सब जति पनि आएका चुनौतीहरू, बाधा व्यवधानहरू, कठिनाइहरू, ती सबैलाई मैले चाहिँ एउटा सिर्जनात्मक कामको लागि चाहिँ मलजलको रूपमा, त्यो उत्पत्ति भएको मलजलको रूपमा चाहिँ त्यो आएको भन्ने म सोच्छु र त्यसलाई मैले त्यसमै ढाल्दिएँ भनौँ न।
हजुर हजुर
जति पनि अप्ठ्यारा कठिनाइहरू, फेरि सिर्जना के हुन्छ भने तपाईँको सिर्जना चाहिँ जहिले पनि अप्ठ्यारोमा, कठिनाइमा, दुःखमा, कष्टमा अझ बढी राम्रोसँग फुल्छ क्या। त्यसकारण ती चिजहरूलाई चाहिँ एक प्रकारले हेर्दाखेरि होमवर्कको रूपमा पनि हेर्न सकिन्छ, अर्को प्रकारले हेर्ने हो भनेदेखि त्यो आफ्नो सिर्जना फुलाउनको लागि मलजलको रूपमा पनि त्यो स्ट्रगललाई लिन सकिन्छ। सुर्ती तानिराख्नु भएको थियो अनि मुसुक्क हाँस्दाखेरि उहाँको कालो दाँत देखेर मैले ओहो, यो खैनी चुरोट खाँदाखेरि त हो नि दाँत कालो हुने भनेर अरू धेरै मान्छेहरूलाई पनि सम्झेँ त्यतिखेर, होइन। खैनी चुरोटले यसरी दाँत कालो पार्दो रहेछ, जबकि म त्यतिखेर गीत सङ्गीतमा लाग्ने भन्ने मेरो कुनै प्लानिङ थिएन। पछि यो क्षेत्रमा आएपछि मैले त्यो बेला देखेको त्यो घटनालाई एउटा सामाजिक सन्देश पनि भयो नि त, त्यो एउटा सामाजिक रूपमा समाजको लागि, राष्ट्रको लागि एउटा सन्देश पनि हुनसक्छ, होइन, सकारात्मक सन्देश पनि हुनसक्छ र मनोरञ्जन पनि दिन सकिन्छ।
हजुर।
जुन चाहिँ अलिक कठिन भोगाइ छ त्यो बढी मेमोरीमा पनि आउँछ र रमाइलो पनि फेरि त्यही हुँदो रहेछ कि।
हजुर हजुर।
अरू चाहिँ सामान्य तरिकाले मनाएकाहरू चाहिँ अब हुन्छ नि, सामान्य तरिकाले बिलाएर जान्छ मस्तिष्कबाट पनि। अहिले मलाई त्यो रमाइलो लाग्यो नि त, खगेन्द्र, कृष्ण, दिपेन्द्रको जुन कथाहरू छ, हाम्रो दोस्ती छ, पिङ बाँड्दाखेरिको, पिङ बनाउँदाखेरिको, हलनुडो जम्मा गर्दाखेरिको, के अरे लिङ्गाहरू, बाँसको लिङ्गाहरू चाहिँ खोज्दाखेरिको त्यो पलहरू चाहिँ एकदम रमाइलो हुन्छ।
हजुर।
जस त्यो बेलाको अझ बढी अहिले त्यो बढी मेमोरीमा आएको हुनाले त्यो चाहिँ बढी सम्झिरहेको हुन्छु मैले।
हजुर।
डेस्टिनेसन क्लियर बनाउनु पर्यो, म कुन विधामा कुन सेक्टरमा कसरी अगाडि बढ्छु भन्ने किसिमको एउटा आफ्नो उद्देश्य तय गर्नु पर्यो।
नमस्कार, केन्द्रबिन्दु संवादमा स्वागत छ। म समीक्षा कटेल। केन्द्रबिन्दु संवादमा हामीले विभिन्न क्षेत्रका फरक फरक व्यक्तित्वहरूलाई निम्त्याई विशेष विषयसँग जोडिएर कुराकानी गर्दै आएका छौँ। आजको संवादमा भने कुराकानी गर्नका लागि हामीले यस्ता विशिष्ट व्यक्तित्वलाई निम्त्याएका छौँ जसमा कलाको खानी नै छ भन्दा फरक नपर्ला। उहाँका गीतले इतिहास बोकेका छन्। कुटुमा कुटु सुपारी दाना, सुर्के थैली खै, पूर्व पश्चिम रेल, गोजीमा दाम छैन जस्ता हिट गीतका सर्जक राजनराज शिवाकोटी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग साङ्गीतिक यात्राका क्रममा आएका उतार चढाव, पछिल्लो समय गीत सङ्गीतमा देखा परेका विकृति, आगामी योजना र नजिकिँदै गरेको दशैं मनाउने उहाँको योजनासँग जोडिएर रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई केन्द्रबिन्दु संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब दशैं मुखमै आइसक्यो होइन, यो रेकर्डिङको काममा कार्यक्रमहरूमा कतिको व्यस्तता बढेको छ, के छ खबर?
अब रेकर्डिङको चाहिँ लगभग लगभग अब दसैँको बेला लगभग सकिनै थाल्यो, बन्द हुने बेला हो स्टुडियोहरू पनि।
हजुर,
अब
कार्यक्रम अब ब्याक टु ब्याक नै छ भन्नु पर्यो होइन?
अब कन्टिन्यू।
विदेशमा बाहिर छ, नेपालमा छ, कस्तो छ सेड्युल?
अब मेरो भोलि चाहिँ म उता भैरवा जान्छु, घटस्थापना दसैँको उद्घाटन त्यहाँबाट हुन्छ।
हजुर
त्यहाँबाट फर्केर आएपछि यहीँ काठमाडौँमा छ।
हजुर।
अनि त्यसपछि बहराइन, फेरि त्यहाँबाट फर्केर आएर अनि फेरि यहीँ नेपालमै छ दमक झापातिर।
हजुर।
अनि त्यस पछाडि दुबई छ।
हजुर। कुटुमा कुटु, सुर्के थैली, गोजीमा दाम छैन होइन, यो इतिहास बनाएका गीतहरू नि त यीहरू त होइन।
हजुर
हजुरको अगाडि बसेको छु, एउटा सफल व्यक्तित्व हुनुहुन्छ।
हजुर।
यो कसरी सुरु भयो, कसरी सुरु भयो साङ्गीतिक यात्रा? अलिकति पछाडि लिएर जान चाहे यहाँलाई बताइदिनुहोस् न।
यसको फेरिस्ता धेरै लामो छ, म सर्टकटमा भनिदिन्छु होइन। खासमा चाहिँ म अब यो फिल्डमा चाहिँ आउँछु भनेर अब त्यो केटाकेटीदेखि नै हुन्छ नि, चाहना भएको मान्छे चाहिँ होइन। पछि बिचमा एकाएक 2056 सालतिर पछाडि चाहिँ मलाई कता कता हुन्छ नि यो क्षेत्रमा चाहिँ केही योगदान दिन पाए हुन्थ्यो। एउटा हुन्छ नि, एउटा नेपाली भएर जन्मेपछि, एउटा मानव भएर जन्मेपछि एउटा समाजको लागि, देशको लागि योगदान दिन सकिने आफूसँग भएको क्षमता के छ त्यो उत्खनन गरेर हेर्ने क्रममा चाहिँ मैले यो सेक्टरमा अलिकति आफ्नो सम्भावना देखेर 56-57देखि मात्रै म यतापट्टि लागेको हो। त्यस पछाडि चाहिँ भनौँ न 59-60मा मेरो पहिलो गीत रेकर्ड भयो, मायालु आउने जाने बाटोमा बोलको गीत रेकर्ड भयो। त्यो गीत चाहिँ अनायासै चल्दियो, मेरो पहिलो गीत नै चल्यो।
हजुर।
अनि त्यो चलिसकेपछि चाहिँ मलाई त्यही गीतले नै भनौँ न यतातिर तान्दै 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 ल्यायो। त्यसपछि अब आजको दिनसम्म यसरी आइयो भनौँ न, 60 साल पछाडि।
जस्तै ममा यो ट्यालेन्ट चाहिँ रहेछ होइन, यसमै म करियर बनाउन सक्छु भन्ने चाहिँ यहाँलाई कतिखेर भान भयो त? जस्तै बाल्यकालमा पनि अब गीत सङ्गीतहरूप्रति एकदमै इन्ट्रेस्ट थियो, गाउनुहुन्थ्यो, कस्तो थियो यहाँको बाल्यकाल चाहिँ?
बाल्यकालमा यस्तो थियो, अलिकति म अलि इन्ट्रोभर्ट टाइपको होइन, बाहिर त्यति धेरै नखोल्ने टाइपको भएको कारणले गर्दाखेरि मैले काहीँ कतै पनि आफूसँग ट्यालेन्ट छ कि छैन भन्ने कुरा पनि राम्रोसँग त्यो निर्कुल गर्न सकिराखेको थिइनँ। किनभने फेरि त्यो खालको एउटा सपोर्टिङ हुन्छ नि हाम्रो पालामा, फ्यामिली सपोर्ट पनि त्यति धेरै नहुने, गीत सङ्गीतको क्षेत्रलाई त्यति धेरै प्राथमिकतामा राखेको पाइन्न भनौँ न, पाइन्न थियो त्यो बेलामा धेरैको, मेरो मात्रै होइन धेरै कलाकारहरूको।
हजुर हजुर। दादाको जन्म चाहिँ कहाँ भएको थियो? कस्तो थियो पारिवारिक माहौल? अब गीत सङ्गीतमा अरू पनि कोही गाउने हुनुहुन्थ्यो कि कस्तो थियो?
मेरो जन्म त दोलखामा भयो होइन।
हजुर
मेरो चाहिँ बुवा प्रधान अध्यापक हुनुहुन्थ्यो, टिचिङ प्रोफेसन भयो होइन।
हजुर
गीत सङ्गीतको माहौलको कुरा गर्दा चाहिँ मेरो हजुरबुवा चाहिँ गाउने ओर्ने चाहिँ होइन खासमा होइन। अब त्यो कुटीतिर यसो भजन मण्डलीतिर भजन कीर्तनहरू भइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ हजुरबा जानुहुन्थ्यो र जहिले पनि त्यहाँ भनौँ न भजनमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। उहाँ गाउने बजाउने चाहिँ होइन, तर हजुरबाको एउटा गजब सोख के थियो भनेदेखि बाँसुरी कलेक्ट गर्नुहुन्थ्यो कि उहाँले।
हजुर हजुर
बाँसुरी बजाउने पनि होइन, फेरि कलेक्ट गर्नुहुन्थ्यो, तर एकचोटि यसो गाउँतिर जाँदा काखी च्यापेर होइन, अनि यसो तिर्र बजाउने छोडिदिने, त्यसो त्यो खालको एउटा हजुरबामा चाहिँ त्यो एउटा रहेछ होइन। म्युजिकप्रतिको त्यो भनौँ न, आफू त्यसमा इन्भल्भ नभए तापनि म्युजिकप्रतिको श्रद्धा, त्यो भक्ति माया त्यो चाहिँ थियो हजुरबासँग। अरू चाहिँ त्यति मेरो घर परिवारमा कसैको पनि थिएन।
हजुर। र एउटा बेग्लै छवि बनाइसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन?
हजुर
राजनराज शिवाकोटी भनेर नचिन्ने त सायदै कमै हुनुहुन्छ होला।
हजुर।
यो कसरी सुरु भयो यो? जस्तै अब यहाँ धेरै सफल बन्नको लागि त यात्राको क्रममा त उतार चढावहरू धेरै आउँछन् नि त होइन? त्यो बारेमा पनि बताइदिनुहोस् न, चुनौतीहरू के के थिए जिन्दगीका?
अब चुनौती त अब यो त अब भनौँ न, यसका त धेरै लामा कहानीहरू छन् खासमा होइन।
हजुर
तर त्यसलाई चाहिँ मैले हरेक अप्ठ्यारा कठिनाइहरूलाई त्यो डेफिनेटली आउँछ हरेक सफल व्यक्तिहरूको, मेरो मात्रै नभएर जुनसुकै क्षेत्रको जोसुकैको पनि पछाडि चाहिँ धेरै कथाहरू हुन्छन्। अब मेरा पनि धेरै कथाहरू छन् त्यस्ता होइन। अब त्यसका कथाहरू चाहिँ अब अहिले भनेर साध्यै छैन, त्यो दुई तिनवटा बुक नै बन्छ, उपन्यासै बन्छ होइन। त्यसकारण त्यो नभनौँ, तर त्यो सब जति पनि आएका चुनौतीहरू, बाधा व्यवधानहरू, कठिनाइहरू, ती सबैलाई मैले चाहिँ एउटा सिर्जनात्मक कामको लागि चाहिँ मलजलको रूपमा, त्यो उत्पत्ति भएको मलजलको रूपमा चाहिँ त्यो आएको भन्ने म सोच्छु र त्यसलाई मैले त्यसमै ढाल्दिएँ भनौँ न।
हजुर हजुर
जति पनि अप्ठ्यारा कठिनाइहरू, फेरि सिर्जना के हुन्छ भने तपाईँको सिर्जना चाहिँ जहिले पनि अप्ठ्यारोमा, कठिनाइमा, दुःखमा, कष्टमा अझ बढी राम्रोसँग फुल्छ क्या। त्यसकारण ती चिजहरूलाई चाहिँ एक प्रकारले हेर्दाखेरि होमवर्कको रूपमा पनि हेर्न सकिन्छ, अर्को प्रकारले हेर्ने हो भनेदेखि त्यो आफ्नो सिर्जना फुलाउनको लागि मलजलको रूपमा पनि त्यो स्ट्रगललाई लिन सकिन्छ। मैले चाहिँ त्यसरी नै र हरेक कुरालाई त्यति लामो त्यसको फेरिस्ताहरू धेरै छन् होइन, तर मैले त्यसलाई खासै महत्त्व त्यति धेरै दिएको छैन।
हजुर। कुटुमा कुटु सर्वाधिक सामाजिक सञ्जालमा हेरिएको गीतमा पर्यो, फुलबुटे साडी पनि त्यतिकै हिट भयो होइन त?
हजुर।
यो पछाडिको कहानी चाहिँ कस्तो छ? यो बनाउँदै गर्दाखेरि, यहाँले सिर्जना गर्दै गर्दाखेरि चाहिँ यो यति धेरै हिट हुन्छ होला, दर्शक श्रोताको मनमा बस्न सफल हुन्छ होला भन्ने सोच्नु भएको थियो? यो गीतको सृजनाको बारेमा चाहिँ बताइदिनुहोस् न।
यस्तो छ, मेरो एउटा गजब के छ भनेदेखि मैले कहिले पनि म यो गीत हिट होला, यो गीत बेसरी चल्ला, यसले मलाई चिनाउला, म सुपरस्टार हुँला भन्ने हिसाबले मैले कहिले पनि कुनै सिर्जनाहरू पनि गरिनँ।
हजुर
मात्रै के भनेदेखि सिर्जना गर्छु, मेरो सिर्जनाले कसैको दर्शक श्रोताको मन छोएछ भने thank God होइन, त्यति एउटा चाहिँ हिसाबले मैले सुरुवात गरेँ जस्तो। अनि मैले कहिले पनि हतार गरिनँ, किनभने त्यो खालको मेरो उद्देश्य थियो भने चाहिँ सायद म हतार गर्थेँ होला, कहिले रेकर्ड गरिहालौँ, कहिले निकालिहालौँ, कहिले चाहिँ दर्शक श्रोताहरूलाई सुनाइहालौँ, अथवा म यो मेरो गीत चलेको चाहिँ म अनुभव गरिहालौँ भन्ने किसिमको चाहिँ मेन्टालिटी बन्थ्यो होला। तर मलाई कहिले पनि त्यस्तो भएन, किनभने मैले चाहिँ जस्तो सुर्केथैली भन्ने गीतको यहाँले कुरा गर्नुभयो, यो रेकर्ड हुनुभन्दा करिब करिब 11 वर्ष पुरानो गीत हो होइन, मैले तयारी गरेको भनौँ न।
हजुर
जस्तो सुर्केथैली यो यसको चाहिँ म गीत बनाउँछु भने म यो सेक्टरमा लागेपछि विभिन्न किसिमका प्लानिङहरू दिमागमा आउँछन् नि, कहिले के विषयमा आउँछ, कहिले के विषयमा आउँछ, कहिले यो टाइपको प्रयोग गर्छु भन्ने किसिमको प्लानिङहरू आउँछ। बिचमा अन्य कामहरू पनि गर्दै गइयो, तर त्यसलाई पनि मैले बिस्तार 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 होइन, त्यसको शब्दहरू बनाउनेदेखि लिएर मेलोडी फाइनल गर्नेदेखि लिएर सबै कुराहरूमा कहिले पनि हतार नगरिकन बिस्तार बिस्तार स्लोली स्लोली गरेको। त्यसले गर्दाखेरि मेरो लङ टर्म भनौँ न, रेकर्डिङ गर्ने बेलासम्म करेक्सन भइरहन्थ्यो, भनेपछि हतार मैले गरिनँ।
हजुर हजुर।
अनि अर्को कुरो के भने विषयवस्तु, अब कुन विषयवस्तुमा जाने, कुन विषयवस्तुलाई गीत बनाउने भन्ने किसिममा पनि म प्लान खासै गर्दिनँ। कुनै विषयले मलाई छोयो, कुनै घटनाक्रमले छोयो भनेदेखि त्यो विषयमा इमेजिन गर्छु, त्यसपछि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै कोर्दै लान्छु। यसलाई यसरी चाहिँ गर्दा के होला त, यो प्लानिङ गर्दा यसलाई गीतको रूपमा चाहिँ परिणत गर्दा के होला भन्ने किसिमको चाहिँ त्यो प्लानिङ हुन्छ मेरो। त्यस्तै भएको मेरो जस्तो सुर्के थैलीमा पनि त्यही हो, कुटुमा कुटु भन्ने गीतमा पनि यहाँले भन्नुभएको जस्तो त्यो पनि मेरो लगभग लगभग त्यो त झन् ठ्याक्कै 2007 को अन्तिममा भनौँ न, 2008मा त्यो मसँग अझै एउटा पेपर पनि छ। अस्ति नै मैले 20 करोड युट्युब भ्युज पुगेपछि त्यो चिरकटो मैले पोस्ट गरेको थिएँ होइन, धेरैले त्यसलाई न्युज पनि बनाउनु भएको थियो।
हजुर हजुर।
मैले सुरु गरेको डेटसहित छ, त्यो एउटा सिग्नेचर डेटसहितको छ 2007को। भनेपछि त्यतिखेर पनि मैले कुटुमा कुटु गीत बनाउँदा म यो गीत बनाउँछु भनेर बनाएको होइन कि गीतमा, यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि नै म चाहिँ काठमाडौँबाट मेरो गाउँतिर जाने क्रममा एउटा चौतारीमा बस्दाखेरिको मेरो कहानी छ त्यसमा होइन। मैले अघि भने नि यो कहानी धेरै लामो छ होइन, म सर्टकटमा भनिदिन्छु।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अब मान्छेको दाँत कालो ओठ कालो हुने चाहिँ के केले होला भनेर यसो इमेजिन गर्ने क्रममा चौतारीमा बस्ने एकजना वृद्ध बुवाको दाँत कालो देखेर मैले बनाएको त्यो गीत, ओहो खैनी चुरोट। उहाँले चाहिँ सुर्ती तानिराख्नु भएको थियो अनि मुसुक्क हाँस्दाखेरि उहाँको कालो दाँत देखेर मैले ओहो यो खैनी चुरोट खाँदाखेरि त हो नि दाँत कालो हुने भनेर अरू धेरै मान्छेहरूलाई पनि सम्झेँ त्यतिखेर होइन, खैनी चुरोटले यसरी दाँत कालो पार्दो रहेछ। जबकि म त्यतिखेर गीत सङ्गीतमा लाग्ने भन्ने मेरो कुनै प्लानिङ थिएन। पछि यो क्षेत्रमा आएपछि मैले त्यो बेला देखेको त्यो घटनालाई एउटा सामाजिक सन्देश पनि भयो नि त, त्यो एउटा सामाजिक रूपमा समाजको लागि राष्ट्रको लागि एउटा सन्देश पनि हुनसक्छ होइन, सकारात्मक सन्देश पनि हुनसक्छ र मनोरञ्जन पनि दिन सकिन्छ भने त्यसलाई किन अगाडि नबढाउनु भनेर मैले त्यसलाई गीतको रूपमा परिणत गरेँ।
हजुर। हजुर।
त्यस्तै अब पूर्व पश्चिम रेलको कुरा गर्नुहुन्छ भने मलाई नुहाउँदा नुहाउँदै एकचोटि चाहिँ त्यो पानी सकिएर धारोमा चाहिँ पानी, धारोमा नि पानी सकियो, ट्याङ्कीमा नि पानी सकियो। अनि त्यो सकिसकेपछि मलाई के लाग्यो भने यो त्यतिखेर चाहिँ तपाईँको त्यो मेलम्चीको पानी चाहिँ काठमाडौँमा ल्याउने भन्ने विषयमा चाहिँ निकै ठुलो चर्चा भइरहेको थियो होइन। अनि कृष्णप्रसाद भट्टराईले उहाँले चाहिँ मेलम्चीको पानी ल्याउने ल्याउने भनेर जहिले पनि हामीलाई चाहिँ के भन्थ्यो भने पानी आउला भन्ने एउटा आशा हुन्छ नि त, काठमाडौँवासीलाई त त्यो भयङ्कर ठुलो पानीको सङ्कट थियो।
हजुर।
अनि त्यो आशा गर्दा गर्दै त्यो पानी नआउनु, अनि मैले नुहाउँदा नुहाउँदै पानी सकिनु, अनि त्यो रिजनले जन्माएको गीत हो त्यो।
हजुर।
त्यसपछि मैले त्यो नुहाउने बेलामा चाहिँ जारको पानी ल्याएर अब शरीर पखाल्न पर्यो। अनि मैले सोचेँ है यसको बारेमा गीत बनाउँछु भनेर। अनि तपाईँले अहिले सुनिराख्नु भएको एउटा पार्ट 1 2 3 4 5 भन्ने जुन लाइन छ, त्यो लाइन चाहिँ के त्यसमा चाहिँ मेलम्चीको पानी भन्ने थियो होइन।
हजुर हजुर।
जस्तो चाहिँ काकाकुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्दगी, मेलम्चीको पानी, मेलम्चीको पानी सुनधारामा झरेको, हेर्नुहोस् है कल्पना के, मेलम्चीको पानी सुनधारामा झरेको, सपना देखेँ मायालु मैले तिम्रो सिउँदो भरेको भनेको चाहिँ मेलम्चीको पानी सुनधारामा आउनु र मैले तिम्रो सिउँदो भर्नु चाहिँ उस्तै सपना जस्तै भएको छ भनेर त्यो बनाएको थिएँ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
अनि पछि के हो भने लामो समय रहेको थियो त्यो बनेर। अनि पछि चाहिँ छक्का पन्जा हाम्रो मुभी बन्ने बेलामा चाहिँ त्यतिखेरसम्म मेलम्चीको पानी चाहिँ लगभग आउने तर्खरमा थियो, बुझ्नुभयो नि।
हजुर हजुर।
अनि मेलम्चीको त्यो पानीको लागि चाहिँ भनौँ न पाइपहरू बिछ्याउने कामहरू भइरहेको थियो भनेपछि त्यो मेरो अब सपना जस्तो भएन नि त, अब त्यो विपनामा परिणत भइसक्यो त्यो भनेपछि अब यसलाई चाहिँ म मेलम्चीको पानी हटाएर यसलाई चाहिँ यो गीतमा फिट हुने गरी राख्छु भनेर नि 1 2 3 4 5 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखेँ मायालु मैले तिम्रो सिउँदो भरेको भनेर त्यसरी त्यसलाई चेन्ज गरेँ।
हजुर।
त्यसरी एउटा घटना विषयवस्तुले चाहिँ मलाई टच गरेपछि म बनाउने हो, त्यो भयङ्कर प्लान गर्दिनँ।
हजुर, हजुरले यो कसरी सिर्जना भयो भनेर कहानी सुनाइराख्दाखेरि चाहिँ मलाई मायालु, I mean त्यो एउटा गीत छ नि प्रकाश तिमालसेनाले गाउनुभएको छ प्रिय तिम्रो सिउँदोमा, हो त्यसमा पनि एउटा बाइकमा लडेको अथवा त्यतिखेर मैले यो गीतको सिर्जना गरेँ भनेर यहाँले इन्टरभ्यूमा भन्नुभएको थियो जस्तो लाग्यो मलाई।
प्रिय तिम्रो सिउँदोमा सुन्दर बाबुले ए त्यो होइन, त्यो चाहिँ प्रकाश तिमिल्सिना भाइले गाएको चाहिँ त्यो मान्छेले चाहिँ खली भन्ने गीतको त्यो हो, त्यसको चाहिँ हो।
मान्छे छली, हजुर हजुर हजुर
त्यो चाहिँ के भनेदेखि त्यो त्यही हो, अब त्यो सोच्दै गइन्छ नि त, सोच्दै गइन्छ, सोच्दै जाँदाखेरि चाहिँ म गुहेश्वरीबाट हाम्रो के अरे त्यो एउटा स्टुडियोबाट फर्किँदै पशुपतिबाट यता छिर्ने क्रममा चाहिँ त्यो मलाई एउटा लाइन चाहिँ आइरहेको थिएन क्या, त्यो मेरो अन्तरा पुरा भइरहेको थिएन।
हजुर हजुर हजुर
त्यही प्रकाश भाइले गाएको गीतको कुन चाहिँ भने त्यो सेकेन्ड भर्स, आशै जलाई मेरो बासै जलाई, आशै जलाई मेरो बासै जलाई, घरै जलाई मेरो बनै जलाई, आखिर मेरो जिन्दगीमा हुरी बतास चलाई सलाई जलाई आगो लगाई मलाई मरे तुल्य बनाई।
हजुर हजुर
यो अनौठो किसिमको अनुप्राससहितको यो चाहिँ आयो मलाई एक्कासी होइन।
हजुर
यस्तरी अब त्यो भगवान्को आशीर्वाद हो त्यो होइन, यसरी आयो कि अब मैले त्यसलाई क्याप्चर गर्नै पर्ने हो। अनि मेरो मुड चाहिँ पुरै त्यसरी कन्सन्ट्रेट भएछ, फोकस भएछ, बाइक चलाइरहेको थिएँ। अनि त्यो सम्झिँदै गर्ने हुँदाखेरि त्यो हिलोमा चाहिँ पछारियो भनौँ न, हिलोमा पछारियो। तर त्यो पछारिनुभन्दा पनि मलाई त्यो गीत बिर्सेला भनेर हुन्छ नि, त्यो शब्द बिर्सेला भन्ने चाहिँ बढी तनाव थियो। अनि यता पनि अब त्यो आशै जलाई मलाई बासै जलाई भन्दै त्यो हुन्छ नि, त्यता शब्द कण्ठ गर्दै, त्यतिखेर अहिलेको जस्तो मोबाइल थिएन, म रेकर्ड गरिहाल्न मोबाइल पनि थिएन, कपी कलम पनि बोकेको थिएन त्यो होइन।
हजुर।
अनि त्यसलाई चाहिँ नि सम्झिँदै अनि बाइक बिस्तारै उठाएँ र अनि सम्झिँदै सम्झिँदै त्यहाँबाट अनि घर आइपुगेर अनि त्यसलाई कपीमा सारेँ
कुनै पनि राम्रो सिर्जना बन्नको लागि लड्नुपर्छ, उठ्नुपर्छ होइन त?
मैले। अघि भने नि त्यसलाई मलजलको रूपमा प्रयोग गरेको छु मैले भनेर छ नि।
हजुर
त्यो एउटा घटना परिघटनाहरू आउँदै गर्छन् होइन, त्यो त कतिको यसलाई चाहिँ सम्हाल्न सक्छस् भनेको हो नि त।
हजुर हजुर
एक किसिमले त्यो एउटा सन्देशमूलक पनि छ है।
हजुर
त्यो बेलामा आइआथा गरेर बस्यो भने त्यो जान्थ्यो, अब आइआथा नगर्ने हो भने त्यो बच्यो होइन।
हजुर हजुर
मैले चाहिँ त्यो कता कता दुख्यो पनि राम्रोसँग चाल पाइनँ होइन। तर त्यो चिज के भने त्यसलाई मैले बचाएर ल्याएँ, त्यो सङ्घर्षबाट बचाएर ल्याएँ, तर फुल्न त अप्ठ्यारैमा फुल्यो नि त।
हजुर हजुर।
त्यही हो मैले भन्न खोजेको।
अब यति दुःख गरेर एउटा मौलिकता जोगाउनु भएको छ यहाँले होइन। अब राजनराज शिवाकोटी कस्तो सङ्गीतकार, कस्तो गायक भन्दाखेरि चाहिँ एउटा मर्यादित सिर्जना, गीतहरूको सिर्जना गर्ने, समाजलाई पच्य एउटा सिर्जना दिने, अनि सबैले रुचाउने खालको, सबैको मन मस्तिष्कमा बस्न सक्ने खालको सिर्जना दिने व्यक्तित्वको रूपमा यहाँलाई चिनिन्छ। अब अहिले पछिल्लो समयको ट्रेन्ड हेर्दाखेरि चाहिँ यहाँले पनि देख्नु भएकै छ होइन, एकदमै व्यावसायिक हिसाबले गीतहरू आउने, सस्तो लोकप्रियताको दौडमा छन् कि जस्तो लाग्ने, अनि जुन चाहिँ समाजले रुचाउँदैन क्या त्यस्तो गीतहरूलाई चाहिँ अब धेरै नै क्रिटिसिजमहरू पनि आइरहेको हुन्छ। यो ट्रेन्डलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
भेरी सिम्पल, यो ह्युमन नेचर हो होइन।
हजुर
पहिला पनि थियो यस्तो, अहिले पनि छ र पछि पनि हुन्छ। र के भनेदेखि यो सबैले आफआफ्नो क्षमता अनुसारको सृजनशीलता अगाडि ल्याउने हो होइन, र आफूलाई के ठिक लाग्छ त्यो ल्याउने हो।
हजुर।
त्यसको लागि चाहिँ मेरो खासै कमेन्ट हुँदैन, किनभने मेरो चाहिँ के छ, म आफ्नो बाटोमा मात्रै हिँडिरहेको छु होइन। बाहिर के कस्तो आइरहेछ, यसले कस्तो गरिरहेछन्, सबै उहाँहरूको आफ्नो गर्नेहरूको आफआफ्नो इच्छा हो होइन, आफआफ्नो क्षमता जे छ त्यही प्रदर्शन गर्ने हो। अब कतिपय अवस्थामा राम्रा चिजहरू पनि आइरहेका छन्, कतिपय अवस्थामा यहाँले भन्नुभएका जस्ता केही त्यस्ता ऊ पनि होलान्, र त्यसमा खासै मेरो कमेन्ट रहन्न।
जस्तै अब हजुरले त एउटा मौलिकपन जोगाउने काम गर्नुभएको छ होइन, एउटा बेग्लै धरातल बनाउनु भएको छ नि त। अब त्यसमा आँच आउने काम चाहिँ कसैले गरिरहेको छ भने त त्यस्तो सर्जकहरूलाई खबरदारी गर्ने त हजुरसँग अधिकार छ नि त।
हामीलाई हुँदैन अधिकार, त्यो सब अडियन्समा हुन्छ, त्यो दर्शक श्रोतामा हुन्छ।
हजुर
किनभने तपाईँले के सुन्दै हुनुहुन्छ, तपाईँले के सिक्दै हुनुहुन्छ, तपाईँको बालबच्चाले के सिक्दैछ, तपाईँको घर परिवारमा के सुनिँदैछ भन्ने कुराको जिम्मेवार त अडियन्स नै हुनुहुन्छ नि त।
हजुर।
हामी त्यसको बारेमा रेस्पोन्सिबिलिटी
यसबारे हजुरले केही बोल्नु नै भएन। यहाँलाई कस्तो लाग्छ? एउटा सिम्पल आन्सर दिँदा पनि त हुन्छ। कस्तो अहिलेको ट्रेन्ड के छ त? यो मौलिकपन हराइरहेको छ कि छैन त्यस्तो गीतहरूको कारणले चाहिँ?
छैन छैन छैन, कहाँ हराउनु।
छैन?
यो केही समय विश्राममा बसेको, रेस्टमा बसेको टाइम हो। किनभने हामीले त्यसरी भन्ने हो भने त सधैँ एकनास हुँदैन।
हजुर
मैले भने नि एउटा साइकल हो त्यो होइन। त्यो मौलिकतासँग काम गरिराख्नुभएका भनौँ न, यो यहाँले खोज्नुभएको प्रश्नको उत्तर भेटिने गरी काम गरिराख्नुभएका पनि धेरै स्रष्टाहरू हुनुहुन्छ होइन। अनि यहाँले भन्नुभएको जस्तो त्यसरी गरिराख्नु भएकोको आफआफ्नो किसिमको जे छ उहाँहरूले दिइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ होइन।
हजुर
तर त्यो चिज के हुन्छ भने जस्तो एउटा टाइम हुन्छ त्यसको, कुनै बेलामा सुर्केथैली आउँदाखेरि त्यतिखेर सुर्केथैली गीत रेकर्ड गर्दै गर्दा यहाँहरूलाई पनि थाहा छ, धेरैलाई थाहा छ कि त्यो प्याटर्नको गीतहरू र मौलिकतासँग सम्बन्धित गीतहरू अलिकति कम नै थिए। तर पछि के भयो भने त्यो गीतले एउटा बजार लिइसकेपछि बिस्तारै यो प्याटर्न र यो चिज चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ नि सचेतना हाम्रो आम दर्शक श्रोताहरूमा र जति पनि निर्माता निर्देशकहरू गीत सङ्गीतसँग लाग्ने सङ्गीतकर्मीहरू हुनुहुन्छ उहाँहरू सबैलाई लाग्यो र कन्टिन्यू त्यो एउटा चाहिँ भनौँ न स्टेप बाई स्टेप मैले मात्रै गरिनँ, धेरैले गर्नुभयो नि त, त्यो सँगसँगै धेरै सिर्जनाहरू आए र यसरी आए कि एक किसिमको भन्दाखेरि चाहिँ माग जति थियो पहिला, त्यो बेलामा चाहिँ माग कम थियो, आपूर्ति के अरे माग बढी थियो, आपूर्ति कम थियो।
हजुर हजुर हजुर।
पछि चाहिँ नि त्यो एउटा प्याटर्न चल्न थालेपछि चाहिँ आपूर्ति बढी हुन थाल्यो होइन। यसमा पनि अर्थशास्त्रको सिद्धान्त लागु हुन्छ, माग र आपूर्तिको सिद्धान्त लागु हुन्छ मान्छेको पर्सेप्सनमा पनि होइन। हुन त एउटा सेवाको काम हो र पनि यसमा चाहिँ नि मानवीय संवेदनालाई चाहिँ निहालेर हेर्ने हो भने यसमा पनि लागु हुँदो रहेछ।
हजुर।
मैले पनि यसैपालि थाहा पाएँ कि निकै पछि। अनि आपूर्ति बढी भइसकेपछि के हुन्छ, डेफिनेटली अलिकति मोनोटोनस हुँदै जान्छ र केही समय ब्रेक हुन्छ, केही समय फेरि फर्केर त्यही आइहाल्छ। किनभने नेपाली माटोको सुगन्ध, हाम्रो मौलिकता, हाम्रो आफ्नो भाषा संस्कृति सभ्यताको कुरा भनेको कहिल्यै पनि बिरानो पुरानो हुँदै हुँदैन।
हजुर हजुर।
केही समय यो रेस्ट लिएको तपाईँ हेर्दै जानु होला, फेरि फर्केर त्यही चिज आउँछ। मौलिकता भन्ने त्यति शक्तिशाली हुन्छ। किनभने मैले अघि पनि भने केही समय अलिकति अलिकति ब्रेक लिउँ न भनेर दर्शक श्रोताहरूले पनि अलिकति अलिकति फनी टाइपमा, अलिक रमाइलो टाइपमा उहाँहरूले इन्जोय गरिराख्नु भएको छ, उहाँहरूलाई इन्जोय गर्न दिउँ होइन।
हजुर।
र हामीले चाहिँ आफ्नो कर्म चाहिँ छोड्नु हुँदैन।
जस्तै पछिल्लो समय अब अलिक अगाडि होइन, एकदमै ब्याक टु ब्याक यहाँको गीतहरू आइरहेको, दर्शकहरूले मन पराइराख्नु भएको होइन, त्यो जुन तरिकाको फ्लोमा गइरहेको थियो नि, अहिले चाहिँ अलिकति के कमी आएको हो दादा कि के हो, कि केहीमा व्यस्त हुनुहुन्छ कि अरू नै?
अनि पहिला डेफिनेटली पहिलाको कम्पेरिजनमा मेरो समय त त्यही हिसाबले त भनौँ न, एउटा जुन त्यो बेलाको चाहिँ एउटा होमवर्क थियो, स्ट्रगल थियो, समय प्रशस्त हुन्थ्यो, त्यो बेलाको तुलनामा अहिले त डेफिनेटली समय त कम भएकै हो।
हजुर।
त्यो कुरा मैले पनि स्वीकार्नुपर्छ, किनभने म कार्यक्रममा पनि व्यस्त हुन थालेँ होइन।
हजुर।
म दर्शक श्रोताहरूसँग यही ब्रेक लिएकै टाइममा भनौँ न एउटा चाहिँ अलिकति प्रत्यक्ष रूपमा भेटघाट गर्ने, उहाँहरूको इन्ट्रेस्ट बुझ्ने, उहाँहरूको रुचि कस्तो छ त्यो थाहा पाउने र भोलि मलाई त्यो अरू सिर्जना गर्नको लागि पनि त्यो उपलब्धिमूलक हुनसक्छ भनेर म त्यता लागेको।
हजुर।
र पनि मैले सक्नेसम्म भ्याउनेसम्म मैले आफ्नो कर्मलाई निरन्तरता त दिएकै छु, यहाँहरूले पनि देखिराख्नु भएको छ। अघि यहाँहरूले भन्नुभएको जस्तो भयङ्कर भाइरल चाहिँ भाइरलको हिसाबले त्यो दृष्टिकोणले चाहिँ नभएको होला होइन त्यो।
हजुर।
तर मलाई के लाग्दैन भने मैले अघि भने नि केही समय ब्रेक टाइम छ, यही चिजहरू अहिले गर्दै गर्दाखेरि पनि आफ्नो कन्टिन्युटी छोड्नु भएन। आफ्नो कर्म र आफूलाई चाहिँ नि भगवान्ले दिएको जे चिज छ त्यसलाई निरन्तर रूपमा प्रस्तुत गर्दै गएपछि फेरि त्यसको टाइम आउँछ। दिनपछि रात त डेफिनेटली हुन्छ, रातपछि बिहान त फेरि हुन्छ।
हजुर। हजुर हजुर।
त्यसकारण यहाँले भन्नुभएको अलिकति स्लाइटली स्लो चाहिँ भएको हो होइन, तर मेरो चाहिँ प्लानिङ चाहिँ अब के छ भने अब अलि स्ट्रङली अगाडि बढ्दैछ फेरि।
हजुर। यो गीत गाउने काम कतिको अप्ठ्यारो?
काम के सजिलो छ र? तपाईँ इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँलाई कति गाह्रो भइरहेछ यहाँ होइन, कति यहाँ सेटिङ मिलाउनु पऱ्यो, कति समय मिलाउनु पऱ्यो, भन्न पो सजिलो छ त होइन।
हजुर।
अन the spot कतिपय कुराहरू आउँछन्, कुनै पनि काम सजिलो छैन र मान्यो भनेदेखि सबै काम एक किसिमले चुनौतीपूर्ण ढङ्गले लियो भने, त्यो एउटा सकारात्मक रूपमा लियो भनेदेखि त्यो काम सबै सजिलो हो।
हजुर। र अहिले गीत सङ्गीतमा एकदमै भेरिएसन आइरहेको छ होइन, अब कुनै पुस्ताले कुन मन पराउने, कसले के मन पराउने, के अहिले चाहिँ अडियन्सको टेस्ट चाहिँ कस्तो खालको गीतमा देख्नु भएको छ र त्यस्तो खालको सिर्जना चाहिँ होइन पस्किन सकेको छ कि छैन नेपाली म्युजिक इन्डस्ट्रीले, कस्तो देख्नु भएको छ अहिलेको?
हजुर। होइन, यो चिज तपाईँले स्टडी गर्नुभयो भने यो अघिल्लो 12 वर्ष अगाडि पनि थियो।
हजुर।
टेस्ट भनेको नि एउटा जेनेरेसनको आफ्नो किसिमको टेस्ट हुन्छ होइन। योभन्दा हामीले गर्दै गर्दाखेरि पहिला कुनै बेलामा 62-63 सालमा मैले वार्ता गराइदिउँ भन्ने एल्बम गर्दै गर्दा अहिले यहाँले भन्नुभएको जस्तो टिनेजरहरूले अथवा सुन्ने कसैले रक, कसैले पप, कसैले आधुनिक होइन, कसैले चाहिँ नि लोक दोहोरी होइन, फरक फरक किसिमको टेस्ट मन पराउने जमात पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ।
हजुर।
त्यो त जन्मिँदै गर्ने हो, हुर्किँदै गर्ने हो। आज चाहिँ नि भनौँ न 12-14 वर्ष, 15-16 वर्षको केटाकेटीहरूले जुन गीत मन पराउनुहुन्छ त्यो फेरि 25-30 वर्ष त्यो उमेर काट्दै गएपछि उसको टेस्ट फेरि अर्को तरिकाको भइदिन सक्छ।
हजुर।
यो पहिला पनि थियो, अहिले चाहिँ तपाईँलाई किन त्यस्तो लाग्यो भन्दाखेरि अहिले चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि फटाफट देखिन्छ नि त, फटाफट कहाँ के भइरहेछ भनेर तपाईँले छिनको छिनमा देख्न पाउनुहुन्छ। पहिला चाहिँ त्यो थिएन, पहिला पहिला अलिकति मुस्किल थियो। यो निरन्तर चलिराख्ने प्रक्रिया हो यो।
हजुर। र अहिले छक्का पन्जामा ब्रेकअप सङ भनेर एउटा गीत निकाल्यो होइन, अब पहिला हजुरले दिनुभएका गीतहरू पूर्व पश्चिमदेखि लिएर त्यस्तो मौलिकता झल्काउने गीतहरू छन्, यो कसरी हेर्नु भएको छ त यसलाई चाहिँ?
होइन, यो हाम्रो अब दाईहरूको मुभीको स्टोरी अनुसार होला होइन, उहाँको स्क्रिप्ट अनुसार होला, राम्रो छ।
हजुर।
त्यसरी नै हेर्नुहुन्छ। जस्तै अहिलेको नयाँ पुस्ताका कलाकारहरू जुन आइरहेछन् नि होइन, एकदमै सम्भावना बोकेको अनि राम्रो लाग्ने कलाकार चाहिँ को हो, गायक गायिका यहाँलाई?
नयाँमा नयाँ पुरानो जे होस् भनौँ न, नयाँमा चाहिँ अब धेरै नै छन्, अहिले आइरहेका धेरै छन्। भनौँ न अब मैले सबैजनाको नाम चाहिँ मलाई एक्ज्याक्टली अब थाहा भएन होइन। गायिकामा अब मैले देखेको एकजना एकदम राम्रो सम्भावना भएको सदिच्छा बहिनी, सदिच्छा कटेल बहिनी छन्।
हजुर
गायकमा पनि थुप्रै छन्, अफसर अली भाइ पनि छ, अरू भाइहरू पनि छन्। मसँग सम्पर्कमा मलाई नाम थाहा नभएर मैले एक्ज्याक्टली भन्न सकिनँ, र सम्भावना भएकामा चाहिँ मैले देखेकोहरू थुप्रै छन्। तीमध्येको पनि मैले अब अहिले यति चाहिँ नाम लिएँ, अरू पनि थुप्रै छन्।
हजुर। र सङ्गीतमै करियर बनाउनको लागि लागि पर्नुभएका व्यक्तिहरू हुनुहुन्छ नि अहिले होइन, यहाँले अब यहाँ त एउटा लेजेन्डकै रूपमा चिनिनुहुन्छ, के सुझाव दिनुहुन्छ?
हजुर, सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि डेस्टिनेसन क्लियर बनाउनु पर्यो। म कुन विधामा कुन सेक्टरमा कसरी अगाडि बढ्छु भन्ने किसिमको एउटा आफ्नो उद्देश्य तय गर्नु पर्यो। अनि त्यस पछाडि अघि हामीले यति धेरै कुरा गऱ्यौँ नि, चुनौतीहरू पनि आउँछन्, कठिनाइहरू धेरै आउँछन्, बाधा व्यवधानहरू आउँछन्, त्यो सबैलाई मलजलको रूपमा प्रयोग गर्नु पर्यो। आत्तिनु भएन, हतासिनु भएन, धैर्यता चाहियो, निरन्तरता चाहियो। त्यसमा एक किसिमको डिटर्मिनेसन जुन हुनुपर्ने हो नि, त्यो चिज चाहियो। म भेट्टाएरै छोड्छु फोकस, जसरी चाहिँ नि चिलले माछा टिप्छ नि, जसरी चाहिँ हाते लेन्सले चाहिँ नेपाली कागज चलाउँछ नि फोकस भएको ठाउँमा, त्यसरी हेरेर अगाडि बढ्यो भनेदेखि दायाँ बायाँ कसैको चिजलाई नराम्रो भनेर बसिराख्नुभन्दा, माइन्डलाई अकुपाई गरिराख्नुभन्दा राम्रो के हो भनेर वर्कआउट गरिराख्नु पर्यो।
हजुर हजुर।
आफूलाई के राम्रो लाग्छ, के चिज राम्रो हो, त्यसमा वर्कआउट गरिराख्नु पर्यो। समय अन्नेसेसरी कुरामा अकुपाई गर्नु भएन दिमागलाई, होइन? कन्टिन्युटी त्यही हो।
अहिले नेपालमा सङ्गीतै गरेर म मेरो जीविकोपार्जन गर्न सक्छु, सस्टेन गर्न सक्छु भन्ने कतिको अवस्था छ?
अहिले त भन्नै पर्दैन, अहिले त तपाईँले खोज्नुभयो भनेदेखि भयो सबै। अहिले अधिकांश कलाकारहरू अहिले के अरे 25 देखि 30% कलाकार त बाहिर विदेशमै हुनुहुन्छ होइन।
हजुर।
कोही अमेरिका, कोही जापान, कोही अस्ट्रेलिया, कोही बेलायत होइन, कोही विभिन्न खाडी मुलुकमा प्रोग्राममा दैनिक जस्तो हिँडिराख्नु भएको छ। भनेपछि यहीँबाट बुझ्न सकिन्छ यहाँ मेला महोत्सवहरू प्रशस्त छन्। अब युट्युबबाट पनि आउने चाहिँ नि रेभेन्यूहरू पनि राम्रो छ, डिजिटल प्लेटफर्मबाट पनि राम्रो छ, डेफिनेटली धेरै राम्रो छ अहिले।
जस्तै कुनै बेला चाहिँ अब यहाँले यो स्ट्रगलिङ फेजको टाइम होइन, त्यो टाइममा चाहिँ यो भएन, सङ्गीतबाट के भएन, अब अर्कैतिर लाग्नु, त्यस्तो सोच आएको, एउटा हतोत्साहित भएको त्यस्तो मोमेन्ट छ कुनै?
अनि यस्तो छ, मैले अघि पनि भने मेरो सोच चाहिँ म यहाँबाट पैसा कमाउँछु अथवा नाम कमाउँछु, पपुलर हुन्छु भन्ने हिसाबले चाहिँ म खासै त्यो हिसाबले म व्यक्तिगत रूपमा म पहिला अन्य सेक्टरबाट भए पनि यो देशको समाजको लागि के गर्न सक्छु भनेर सोचिराख्थेँ।
हजुर हजुर।
किनभने मेरो बुवा टिचिङ प्रोफेसनमा हुनुहुन्थ्यो, मेरो फ्यामिली राम्रो फ्यामिली हो, यानि इकोनोमिकली पनि राम्रो स्ट्रेन्थ भएकै फ्यामिली हो। मतलब हामी मध्यम वर्गको हो, भयङ्कर होइन, जे होस् खाना लाउन यताउता गर्न समस्या भएको फ्यामिली होइन। म जागिर खाँदै थिएँ, मैले यहाँलाई त्यो कुरा चाहिँ मैले छुट्याएको छु। म जागिर खाँदै थिएँ एयरपोर्टमा चाहिँ सामु कन्स्ट्रक्सन कम्पनीको प्रोजेक्टमा, अहिले जुन बनिराखेको त्यो लेफ्ट राइट बनिसकेको लेफ्ट राइट टर्मिनल बिल्डिङ छ, त्यो बिल्डिङ चाहिँ त्यो कन्स्ट्रक्सन कम्पनीले काम गरेको हो। म त्यहाँ जब गर्थेँ, त्यो जब गर्दा गर्दै मैले छोडेको। मतलब पैसा बढी भएर अथवा त्यो भएर होइन कि एउटा केही न केही चाहिँ गर्छु, केही न केही कृतिको काम चाहिँ गर्छु समाजको लागि दिन सक्ने, मसँग के फल्छ होइन। म एउटा सपोज एउटा रुख हुँ म भनेदेखि मसँग के फल फल्न सक्छ त्यो त मैले हेर्नु पऱ्यो नि त। त्यसले गर्दा मलाई आत्मसन्तुष्टि पनि मिल्छ र मैले गरेको कामले सार्थकता पनि पाउँछ भनेपछि मैले यो वे निर्धारण गरेको हो।
हजुर। अब थोरै प्रसङ्ग बदलेर हामी दसैँतिर लागौँ होइन। के छ दादा प्लानिङ, नेपालमै मनाउने छ कि बाहिर प्रोग्रामहरू परेको छ कि?
यसपालि चाहिँ मैले अघि पनि भनेको अरे, पर्सिबाटै मेरो कार्यक्रम बाहिर छ, अनि त्यहाँबाट फर्केर आउने बित्तिकै लगत्तै फेरि म उता के अरे बहराइन जाँदैछु।
हजुर।
अनि बहराइनबाट फर्केर आएपछि केही दिन ग्याप हुन्छ मेरो, 2-3 दिन, 3-4 दिन दसैँको लागि टाइम हुन्छ। अनि त्यस पछाडि फेरि नेपालका केही प्रोग्रामहरू सकेर अनि उता दुबईको प्रोग्राम छ कार्तिक 4 गते। त्यसपछि चाहिँ अहिलेसम्म सेड्युलहरू त्यही छ।
जस्तै दसैँको एकदमै रमाइलो पक्ष चाहिँ के लाग्छ यहाँलाई, कसरी सेलिब्रेट गर्नुहुन्छ?
दसैँ चाहिँ चाहिँ आफू सेलिब्रेट भन्दा पनि अरू खुसी भएको देख्दाखेरि रमाइलो लाग्ने त्यो समय आएछ कि। अब चाहिँ हामीलाई पहिला केटाकेटीमा जुन किसिमको हुन्थ्यो लडाइँ झगडा ताना तान होइन, यसो एउटा चाहिँ अब पिङ हाल्नको लागि चाहिँ नि कसैले के अरे डोरी बाट्ने बाबियो जम्मा गर्नुपर्ने, कसैले लिङ्गो ल्याउनु पर्ने।
हजुर।
मेरो एकजना साथीसँग झगडा पनि भएको थियो कि, किनभने म दसैँमा जाने बेलामा अलिकति के अरे त्यो एक साल चाहिँ पिङ हाल्ने क्रममा मेरो चाहिँ सामूहिक रूपमा उपस्थिति हुन नसकेपछि म के के कारणले व्यस्त भएर अथवा नभ्याएर अथवा समथिङ केही कारणले म चाहिँ जान पाइनँ होइन।
ए हजुर।
अनि त्यो पिङ हाल्ने क्रममा मैले चाहिँ कन्ट्रिब्युट गर्न पाइनँ। अनि मेरो साथीहरू चाहिँ सब रिसाएका रहेछन्।
हजुर।
अनि मेरो एउटा खगेन्द्रे भन्ने साथी थियो, खगेन्द्रे, किस्ने र दिपेन्द्रे तिनजना मेरा एकदम मिल्ने साथीहरू हुन्।
हजुर हजुर।
अनि त्यो खगेन्द्रे भन्ने साथी तिनीहरू मिलेर मलाई पिङ खेल्न नदिने भनेर पुरा चाहिँ बाटो ढोकेर बसेका छन्, बाटोमै रोक्न बसेका रहेछन्। त्यहाँ झगडा पऱ्यो दुईजनाको, मैले किन खेल्न पाउने, कहिलेकाहीँ त बाध्यता हुनसक्छ नि भनेपछि झगडा पर्दा चाहिँ उसको र मेरो झगडा परेपछि हामी खस्यौँ, भिर्ने भिर्नेरी खस्यो। अनि एउटा रुखमा अड्क्यो, अनि ऊ माथि चाहिँ म परेँ कि।
हजुर।
मैले भन्न खोजेको त्यो बेलाको रमाइलो कि अब अहिले त कन्टिन्युटी हुँदैन नि, दसैँ चाहिँ त्यस्तै त्यस्तै रमाइलो हुन्छ कि। अनि उसलाई मैले के भनेँ भने पिङ खेल्न दिन्छ कि दिँदैनस्, होइन तँलाई यहीँबाट खसाइदिन्छु भने मैले, म दिन्छु दिन्छु भने।
हजुर।
अनि पछि डोरी लाएर तानेर गएर पिङ खेलियो। र यो प्रसङ्ग मैले जोड्नुको पछाडि कारण के थियो भने धेरै पछाडि चाहिँ अब यो गीत सङ्गीतको क्षेत्रमा आइसकेपछि एउटा दसैँ गीत बनाउनु पऱ्यो भनेर चाहिँ बनाउने क्रममा मलाई त्यही कुरा याद आएछ क्या।
हजुर हजुर।
अनि मैले एउटा दसैँ गीत त्यसरी बनाएको छु, खगेन्द्र कृष्ण दिपेन्द्र नामबाटै के, उनीहरूकै नामबाट बनाएको छु।
ए हजुर।
त्यो पोहोर साल बनाएको, त्यति धेरै दर्शक श्रोताको आँखामा कानमा पर्न सकेको छैन, तर राम्रो गीत छ।
हजुर। अहिलेसम्म मनाउनु भएको दसैँ मध्येको सबभन्दा रमाइलो दसैँ चाहिँ कुन हो? यही त होइन होला?
त्यतिखेर त बिरमाइलो भयो नि त्यो त होइन, किनभने त्यो त अनुभव गर्ने भोग्ने कुराहरू भयो।
हजुर हजुर।
भोग्ने कुरा चाहिँ त्यतिखेर जुन चाहिँ अलिक कठिन भोगाइ छ त्यो बढी मेमोरीमा पनि आउँछ र रमाइलो पनि फेरि त्यही हुँदो रहेछ कि।
हजुर हजुर।
अरू चाहिँ सामान्य तरिकाले मनाएकाहरू चाहिँ अब हुन्छ नि, सामान्य तरिकाले बिलाएर जान्छ मस्तिष्कबाट पनि। अहिले मलाई त्यो रमाइलो लाग्यो नि त, खगेन्द्र कृष्ण दिपेन्द्रको जुन कथाहरू छ, हाम्रो दोस्ती छ, पिङ बाँड्दाखेरिको, पिङ बनाउँदाखेरिको, हलुँडो जम्मा गर्दाखेरिको, के अरे लिङ्गाहरू, बाँसको लिङ्गाहरू चाहिँ खोज्दाखेरिको त्यो पलहरू चाहिँ एकदम रमाइलो हुन्छ।
हजुर।
जस त्यो बेलाको अझ बढी अहिले त्यो बढी मेमोरीमा आएको हुनाले त्यो चाहिँ बढी सम्झिरहेको हुन्छु मैले।
हजुर। जस्तै पहिला मनाएको दसैँ र अहिले मनाउने दसैँमा चाहिँ के फरक पाउनुहुन्छ?
अहिले मनाउने दसैँमा त अब हाम्रो लागि त त्यो त आकाश जमिनको फरक भइसक्यो होइन, किनभने अब त केटाकेटीहरूले गाउँमा त्यो खालको माहौल प्राप्त गर्न पनि मुस्किल छ।
हजुर।
हाम्रो त त्यो त पुरै टिपिकल मौलिक दसैँ भयो भनौँ न, आजभोलि अलिकति बढी आधुनिकतामा परिणत भयो होइन। त्यो बेलाको दसैँ भनेको त अब लुगा सिलाएदेखिको त्यो रमाइलो हुन्छ नि, अब त्यो के भन्ने त्यसको विश्लेषण गरेर साध्यै छैन कि। अब त्यो लुगा सिलाउने बेला हुन्थ्यो, बाहिर चाहिँ नि हाम्रो टेलर दाई बाहिर बसिराख्नु भएको हुन्थ्यो, पर्खालमा tongue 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 machine चलाएर लुगा सिलाइराख्नु भएको हुन्थ्यो।
हजुर।
सबैका थानका थान अब लुगाहरू हुन्छ नि, घरमा सबैलाई एक एक जोड दौरा सुरुवाल, कसैको कसैको के कमिज सुरुवाल, कसैको के होइन, त्योहरू हुन्थ्यो। आफ्नो मेरो लुगा मेरो दौरा अब कति सिलायो होला भनेर गुटुट्ट आँगनमा कुदेर गयो, यसो हेऱ्यो, अब चाहिँ तुना हाल्न लागेछ है भने होइन, तुना हालिसक्यो। अनि आहा अब तुना हालियो, अब चटक्क लाउने बेला भयो, हो मेरो सुरुवाल चाहिँ अब कतिखेर तयार हुन्छ त, यसो हेऱ्यो र तयार भएर चाहिँ ओके इँदार बन्यो दाइ भन्यो होइन। त्यो खालको त्यो मिठासहरू के, त्यो मौलिक मिठासहरू त्यो त अब एकदमै गाह्रो छ, पाउन गाह्रो छ हेर्नुहोस् अहिले त होइन। त्यो त कल्पना गर्दाखेरि पनि सकिँदैन।
हजुर।
मलाई यस्तै यस्तै कुराले बढी छुन्छ नि त, त्यही भएर मेरो सिर्जनामा पनि म यस्तै चिजहरूलाई चाहिँ बढी इन्भल्भ गरिरहेको हुन्छु।
यो बच्चा बेलाको एकदमै अविस्मरणीय क्षणहरू बताउनु भयो होइन यहाँले?
एकदमै एकदमै।
अनि दादा के छ, मासुको परिकारहरू चाहिँ आफै पकाउनुहुन्छ कि पकाउनुहुन्न?
मासुको कहिलेकाहीँ चाहिँ म पकाउँछु होइन।
हजुर।
पहिला पहिला त अब हामीले त त्यो छुने कुरै हुँदैन थियो मासु पकाउने कुरो त होइन। दसैँमा अब मजाले मासु काटिने होइन, घरमा अब आमा दिदीहरू सब परिवारका हजुरआमाहरू हजुरबाहरू सबैजना बसेर अब हुन्छ नि त्यो आफ्नो तरिकाले बनाउने हो। हामी त यसो दाउरा साउरा लाने, अघिल्लोमा यसो सघाउने, त्यहीसम्म हो केटाकेटीको काम त्यस्तै हुन्थ्यो। त्यसको मजा फेरि बेग्लै हुन्थ्यो।
हजुर।
अब आजभोलि आफैले पकाए पनि भेराइटी अब बनाइन्छ नबनाइने होइन, अलिअलि त बनाउँछु म, तर त्यस्तो विधि भयङ्कर ट्यालेन्ट छुइनँ म यसमा।
होइन, आफूले आफूलाई पकाउँदा चाहिँ त्यो पकाएको मध्ये चाहिँ एकदम मिठो लाग्ने चाहिँ अब सुन्नुहुन्छ होला नि त छोराछोरीबाट होइन, भाउजूबाट पनि, यो चाहिँ मिठो पकाउनुहुन्छ तपाईँले भनेर।
त्यस्तो खासै त्यसमा मैले अहिलेसम्म खासै तारिफ पाएको छैन।
तारिफ पाउनु भएको छैन।
छैन छैन छैन।
अनि जस्तै यो दक्षिणाको केसहरू हुन्छ नि होइन, बच्चा बेलामा चाहिँ अब दक्षिणा कलेक्ट गर्ने भनेर त्यो एकदम गाउँभरि घुमेर टिका लगाएको त्यस्तो एक्सपिरियन्स छ कि छैन?
दक्षिणा त्यो त गाउँमा हाम्रो चाहिँ सामूहिक हुन्थ्यो टिका लगाउने काम चाहिँ।
हजुर।
कुटी भन्ने एउटा सामूहिक ठाउँ छ, मन्दिर छ, त्यो मन्दिरमा बसेर पहिला गुरुले हजुरआमाहरूलाई लगाइदिने, अनि त्यसपछि गुरु हजुरआमा सबैभन्दा वृद्ध, सबैभन्दा के अरे उमेर बढी भएको वृद्ध छेउमा बसेर अनि लगाइदिने, त्यसरी लगाइदिने पालै पालो आफ्नो अनुसार एउटा सामूहिक हुन्थ्यो त्यहाँनिर चाहिँ।
हजुर।
अनि त्यसपछि अब गाउँमा चाहिँ त्यसरी गएको मलाई त्यति धेरै थाहा छैन, त्यही तल्लो घर माथिल्लो घर अलिअलि हो, नत्र त्यति धेरै गइनथ्यो। घरमा पुगेपछि अनि घरमा फेरि बुवा आमाहरूले एक सरो फेरि लगाइदिनुहुन्थ्यो, त्यतिसम्म चाहिँ याद छ।
हजुर।
मामा घरतिरको कुरा पनि आउँछ होइन, मामा घरतिर चाहिँ म मेरो खै दुर्भाग्य नै भन्नुपर्छ, मैले मामा घरमा टिको लगाएको मलाई त्यति याद छैन। मामा घरमा गएर यता सिन्धुपाल्चोक पर्थ्यो मेरो मामाहरू, पछि कता कता त्यत्तिकै त्यो भयो भनौँ न, परिस्थितिहरू नमिलेर एकचोटि चाहिँ मामाले उहीँ मामा नै उहीँ आएर चाहिँ टिको लगाइदिनु भएको थियो, मलाई 20 रुपियाँ दिएको याद छ।
हजुर, त्यो याद छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, अब के छ हजुरको अपकमिङ प्रोजेक्ट्सहरू?
अब चाहिँ मेरो यस पछाडिको अब अहिले रेकर्ड भइराखेका छन् गीतहरू होइन, बाहिर आइसकेको छैन।
हजुर।
सायद अब म त्यही हाम्रो एउटा बियोन्सेले गाउनुभएको एउटा गीत छ, बियोन्सेले र मैले गाएको गीत छ, यो दसैँ पछाडि त्यसलाई रिलिज गरिन्छ होला। पर्सि 19 गते एउटा रिलिज छ, झन्टे मायालु भन्ने, हाम्रो गौतम डङ्गोल सन्देशले लेख्नु भएको गीतको चाहिँ पर्सि छ।
हजुर।
अनि यही घटस्थापनाकै दिन एउटा पिर्के सलामी भन्ने सुरेश आचार्य दाइले लेख्नुभएको एउटा गीतको रिलिज छ। अनि त्यस पछाडि चाहिँ अनि दसैँ पछाडि मात्रै मेरो अरू चाहिँ प्लानिङ हुन्छ।
हजुर। र यस्तो राम्रो गायक सर्जक मेरो अगाडि हुनुहुन्छ होइन, अब यहाँलाई गीत नगाए त म यहाँबाट जान दिँदिनँ, त्यही भएर हामीलाई गीत सुनाइदिनुहोस् न अब।
दसैँको बेला चाहिँ दसैँकै सुनौँ न त, खगेन्द्र कृष्णकै सुनौँ एउटा होइन।
हुन्छ, दसैँको पनि सुन्ने अनि सुर्के थैली पनि सुन्ने।
भनौँ न मेरा प्रिय साथीहरू अस्ति गएर मैले भेटेँ त्यहाँ, खगेन्द्र र कृष्ण भेटेँ, दिपेन्द्र चाहिँ अमेरिका पुगिसकेका छन्, दुईजना साथी चाहिँ त्यहीँ छन् अझै पनि।
हजुर। हजुर।
उनीहरूलाई नै सम्झेर बनाएको। जे होस् सबै साथीभाइहरूलाई भनौँ, सबैजना दर्शक श्रोताहरूका आफआफ्ना कलाकारहरूका आफआफ्ना साथीभाइ हुनुहुन्छ, सबैले सम्झेर सुनिदिनु होला। कसैले वीरेन्द्र भनेर सुनिदिनु होला, कसैले दिपेन्द्र भनेर, कसैले होइन, अब आफआफ्नो नाम जे अनुकूल लाग्छ। खगेन्द्र कृष्ण दिपेन्द्र है त, अन्तराबाट गाउँछु म। खगेन्द्र कृष्ण दिपेन्द्र भइसक्यो लौ न हतारो, बाँसको लिङ्गो बाबियाको डोरी पिङ बनाउने चटारो। खगेन्द्रे कृष्णे दिपेन्द्रे भइसक्यो लौ न हतारो, बाँसको लिङ्गो बाबियाको डोरी पिङ बनाउने चटारो। आहा कति रमाइलो दसैँ आयो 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 दसैँ आयो।
वाउ, त्यो दसैँ आइसक्यो जस्तो फिल भयो यहाँको गीत सुनेर, एकदमै राम्रो दादा।
हजुर, thank you so much.
अनि हामीलाई सुर्के थैली पनि सुनाइदिनुहोस् न।
सुर्के थैली, सुर्के थैलीको चाहिँ म तपाईँलाई एउटा इन्ट्रेस्टिङ, त्यो सुर्के थैलीको चाहिँ एउटा पार्ट चाहिँ भनौँ न करिब दुईवटा अन्तरा थियो, एउटा पार्ट चाहिँ पछि मुभीमा राख्ने हुँदाखेरि काटिएको छ कि, त्यो अलरेडी रेकर्ड भएको गीत हो नि त, त्यो धेरै दर्शक श्रोताले सुन्न पाउनु भएको छैन, त्यो लाइन सुनाइदिन्छु म तपाईँलाई आज दसैँको बेलामा दर्शक श्रोताहरूलाई पनि उपहार स्वरूप है।
हजुर। हजुर। हस्।
लैबरी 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 लै लै लैबरी लै लै लै, पटुकीमा सिउरेको सुर्के थैली खै, हे सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै, ऐसानी अर्थ बुझ कर्दको, ऐसानी छोरो हुँ म मर्दको, म मन पराउँछु रामा खर्कै चराउँछु, म मन पराउँछु रामा खर्कै चराउँछु। अब लेडिजको रामसाइला माछी खर्क चर्दैन, रामसाइला धम्की दिनु पर्दैन, बनकी चरी हुँ रामा वनमै रमाउँछु, बनकी चरी हुँ रामा वनमै रमाउँछु। Thank you so much.
हजुर, यो नसुनेको पार्ट पनि अब हजुर हजुर
नसुनेको पार्ट चाहिँ, यो पार्ट चाहिँ पछि मुभीमा चाहिँ अलिकति लामो हुने भएर हामीले हटायौँ।
हजुर।
यो एज it is छ, अडियोमा चाहिँ अहिले पनि कतिपय रेडियो स्टेसनहरूमा सायद बज्छ होला।
जस्तै यो बनिसकेको सिर्जना चाहिँ सबै प्रसारण हुन नपाउँदा कतिको दुःख लाग्दो रहेछ दादा, अब यो त फेरि बाहिर आएन है।
होइन, सुरु सुरुमा अब एकदमै दुःख लाग्यो होइन, आफ्नो त्यो मुटुको एउटा पार्ट नै काटिएको जस्तो फिल, किनभने कति मेहनत गरेर बनाएको हुन्छ।
हजुर। हो।
पछि चाहिँ युज टु भएछ, अब सुन्दा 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 यति नै ठिक रहेछ भने जस्तो पनि भयो। र के लाग्छ भने अब यो चिज बाँकी रहेको जुन चिज छ यो चाहिँ कुनै बेलामा फेरि सायद कतैबाट फर्किन सक्छ जस्तो पनि होप हुन्छ।
हजुर। र दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा सम्पूर्ण जति पनि संसारभरि रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब दसैँको मुखमा हामी आज भेटघाट गर्न पाइयो। विशेष गरी विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको पल सुखद रहोस्, शुभ रहोस्। फेरि पनि यतिखेर भर्खरै मात्रै देश अलिकति विपदको घडीमा पनि छ। यो बेलामा चाहिँ विपदको घडीमा जति पनि पर्नुभएको छ सबैजनाको चाहिँ पल सुखद रहोस्, सबैले चारैतिरबाट चाहिँ पाउनुपर्ने सहयोग सद्भावहरू पाउनुहोस्, सक्नेले सबैतिरबाट चाहिँ उहाँहरूलाई सहयोग गर्नुहोस् होइन। र जति पनि यो बिचमा चाहिँ बित्नुभयो उहाँहरूको आत्माको शान्तिको पनि कामना गर्छु। र यहाँहरूको माया, आशीर्वाद, प्रेरणा जहिले पनि मेरो लागि एकदम ऊर्जामूलक रहेको छ। मैले जति पनि सिर्जनाहरू गरेको छु यहाँहरूकै प्रपर्टी हो, यहाँहरूकै निम्ति गरेको हो, यहाँहरूकै छोराछोरी, भान्जा भान्जी, आफन्तहरूको लागि। यो मेरो मात्रै रहेन, अब सम्पूर्ण दर्शक श्रोताहरूको सम्पत्ति हो। म त रहौँला नरहौँला होइन, रहिन्न, सधैँ त रहिन्न, तर सिर्जना रहन्छ, यहाँहरूकै सम्पत्ति हो। सबैजनाले यसै गरी मन पराइदिनु होला। अझैसम्म कति सक्छु म सिर्जना गर्ने प्रयत्न गर्नेछु। र हाम्रो समीक्षा बहिनी, हाम्रो क्यामराम्यान भाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केन्द्रबिन्दुले मलाई चाहिँ भनौँ न आज हाम्रो यसरी कुराकानी गर्ने अवसर जुटाइदिएकोमा यो च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुर पनि हाम्रो निमन्त्रणा स्वीकारेर एकदम सजिलै आइदिनु भयो होइन।
हजुर,
यहाँलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you sir.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।